सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
8 मन्त्रालय र 2 निकायबाट झण्डै 21 अर्ब बराबरको बजेट सरेन्डर। सामाजिक उत्तरदायित्वको रकम खोस्न खोज्दै सरकार, निजी क्षेत्र अन्यलमा।
हप्तामा 2 दिन हुने बिदाले सेवाग्राही समस्यामा पुनर्विचार गर्न सदनबाटै माग। धेरै सार्वजनिक बिदा हुने हुँदा थप बिदा अव्यवहारिक भएको विज्ञको भनाई।
गर्मी कम वा बढी महसुस हुनुमा तापक्रमसँगै सापेक्षिक आर्द्रताको पनि भूमिका। मनसुनमा बढ्ने गर्मीमा आर्द्रतालाई समेत ख्याल गरेर योजना बनाउन विज्ञको आग्रह।
मनसुनको बीचमा चाहिँ जुन हपक्कको गर्मी बढी हुन्छ अथवा मनसुनको बीचमा चाहिँ ह्युमिडिटी बढी हुन्छ, त्यो भएर त्यहाँ कम तापक्रम भए पनि प्रभाव बढी पर्छ।
कंगोमा इबोला संक्रमितको संख्या झण्डै 1000 नजिक। स्वास्थ्य केन्द्र र उपचार शिविरमाथि स्थानीयद्वारा आक्रमण र तोडफोड।
र साबिक विजेता आरसीबी आईपीएल क्रिकेटको फाइनलमा।
अब खबरको सिलसिला। खर्च गर्न नसकेपछि 8वटा मन्त्रालय र 2 निकायले झण्डै 21 अर्ब बराबरको बजेट सरेन्डर गरेका छन्। चालु आर्थिक वर्षमा आफ्नो स्वीकृत बजेटबाट कुल 20 अर्ब 84 करोड 45 लाख 50 हजार रुपैयाँ बराबरको बजेट उनीहरूले अर्थ मन्त्रालयलाई सरेन्डर अर्थात् बजेट समर्पण गरेका हुन्। विनियोजित बजेट समयमै खर्च गर्न नसकेपछि सबैभन्दा धेरै बजेट फिर्ता सहरी विकास मन्त्रालय, अहिलेको पूर्वाधार विकास मन्त्रालयले गरेको अर्थ मन्त्रालयको तथ्याङ्क रहेको छ। कुन मन्त्रालय तथा निकायले कति बजेट सरेन्डर गरेका छन् त? आजको नयाँ पत्रिका दैनिकले लेखेको छ, सहरी विकास मन्त्रालय 15 अर्ब 87 करोड, शिक्षा मन्त्रालय 2 अर्ब 99 करोड, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 1 अर्ब 21 लाख, त्यसैगरी गृह मन्त्रालयबाट 53 करोड 22 लाख, परराष्ट्र मन्त्रालयबाट 34 करोड 47 लाख, अर्थ मन्त्रालयबाट 5 करोड 36 लाख, महालेखा परीक्षकको कार्यालयबाट 2 करोड 10 लाख, कानून मन्त्रालयबाट 83 लाख, राष्ट्रिय महिला आयोगबाट 47 लाख 90 हजार र रक्षा मन्त्रालयबाट 30 लाख 74 हजार रुपैयाँ बराबरको बजेट सरेन्डर भएको छ। रोक्का बजेट खर्च नहुने सुनिश्चित भएपछि सरेन्डर गरिएको सहरीतर्फको पूर्वाधार विकास मन्त्रालयका सहायक प्रवक्ता मोहदत्त भट्टराईले बताउनु भएको छ। 8 मन्त्रालय र 2 निकायले गरे झण्डै 21 अर्ब बराबरको बजेट सरेन्डर शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
औद्योगिक प्रतिष्ठानहरूले संस्थागत सामाजिक उत्तरदायित्व CSR को रकम आफै खर्च गर्न नपाउने व्यवस्था सरकारले गर्न लागेको छ। उद्योग, बैंक तथा वित्तीय संस्थाले CSR बापत छुट्याउने रकम एकै ठाउँमा केन्द्रित गर्न निश्चित कोषमा जम्मा गर्नुपर्ने व्यवस्था सरकारले ल्याउन लागेको हो। यो रकम सरकार आफैले तोकिएको क्षेत्रमा प्राथमिकताका आधारमा खर्च गर्ने तयारी छ। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले चैत 13 मै स्वीकृत गरेको शासकीय सुधारका 100 कार्यसूचीमै CSR बारे उल्लेख गरिएको छ। कार्यसूचीको बुँदा नम्बर 68 मा भनिएको छ, औद्योगिक प्रतिष्ठानहरूको CSR रकमलाई केन्द्रीकृत गरी नेपाल सरकारले तोकेको कोष मार्फत प्राथमिकताका क्षेत्रमा परिचालन गर्ने व्यवस्था मिलाउने, यसका लागि आवश्यक कानून संशोधन तथा निर्माण गर्ने कार्य 3 महिनाभित्र सम्पन्न गर्ने कार्यसूची आएको 2 महिना बितेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले CSR को रकम केन्द्रीकृत गर्ने विषयमा आन्तरिक तयारी गरिरहेको छ। सरकारको यो पहलप्रति निजी क्षेत्रका उद्योग तथा प्रतिष्ठान, बैंक तथा वित्तीय संस्था, निजी क्षेत्रका छाता संस्थाहरूले भने विरोध जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले निश्चित मापदण्ड बनाएर CSR रकम निजी क्षेत्र आफैले खर्च गर्न पाउनुपर्ने बताउनु भएको छ। सामाजिक उत्तरदायित्वको रकम खोस्न खोज्दै सरकार, निजी क्षेत्र अन्यलमा शीर्षकको खबर कान्तिपुरमा छ।
सरकारले गएको चैतमा हप्ताको 2 दिन सार्वजनिक बिदा दिने घोषणा गरेसँगै अत्यावश्यक उपचार सेवा प्रदान गर्दै आएका देशैभरिका सरकारी अस्पतालमा आइतबार सेवा बन्द हुँदै आएको छ। आधारभूतदेखि केन्द्रीय तथा विशिष्ट अस्पतालहरूमा आइतबार सेवा बन्द हुँदा बिरामी मर्कामा परेका छन्। देशैभरिबाट रेफर भई बिरामी आउने वीर अस्पताल, शिक्षण अस्पताल महाराजगञ्ज, प्रसुति गृह, राष्ट्रिय ट्रमा सेन्टर, भक्तपुर क्यान्सर अस्पताल लगायतमा आइतबार सेवा बन्द गरिएको छ। निजी अस्पतालले भने आइतबार सेवा दिँदै आएका छन्। दैनिक धेरै बिरामी आउने धुलीखेल अस्पताल, ह्याम्स, मेडिसिटी, नर्विक, बीएनबी लगायत सबैजसो निजी अस्पतालले आइतबार उपचार सेवा रोकेका छैनन्। नेपाल जस्तो सार्वजनिक बिदाहरू धेरै भएको देशमा हप्तामा 2 दिन बिदा अव्यवहारिक भएको विज्ञको भनाइ छ भने पुनर्विचार गर्न सदनबाट पनि माग उठ्न थालेको छ। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मदन भुजेलका अनुसार केही सहकारी संस्थाबाट हप्तामा 2 दिन बिदा दिने निर्णय फिर्ता लिई आइतबार कार्यालय खुला राख्ने व्यवस्था मिलाइदिन भन्दै मन्त्रालयमा निवेदन समेत परेको छ। आइतबार समेत बिदा हुँदा जग्गा प्रशासन तथा खरिद बिक्रीको काममा सेवाग्राहीले झन्झट खेप्नु परेको भूमि व्यवस्था विभागका कर्मचारीले बताएका छन्। प्रशासन विज्ञ काशीराज दाहालले 2 दिने बिदा व्यवस्थापन गर्न सके सेवा प्रवाहलाई सहज बनाउन सकिने तर व्यवस्थापन गर्न नसक्दा अप्ठ्यारो पर्ने बताउनुहुन्छ। डिजिटल शासनको सुरुवात गर्न सके राम्रो हुने, नत्र अव्यवहारिक हुने उहाँको भनाइ छ। हप्तामा 2 दिन बिदा समस्यामा सेवाग्राही, पुनर्विचार गर्न सदनबाटै माग शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले युरोपेली संघ ईयूका गैर आवासीय राजदूत नियोग प्रमुख तथा काठमाडौँस्थित केही आवासीय राजदूतहरूसँग संयुक्त भेटवार्ता गर्नुभएको छ। वार्षिक बैठकका लागि काठमाडौँमा रहेका युरोपेली संघ ईयूका 23 राजदूत तथा उपनियोग प्रमुखहरूका साथै काठमाडौँको केही आवासीय राजदूतहरूलाई प्रधानमन्त्री शाहले हिजो भेट गर्नुभएको हो। प्रधानमन्त्री कार्यालयमा भएको भेटवार्तामा प्रधानमन्त्री शाहले करिब 2 घण्टासम्म सरकारका प्राथमिकताबारे जानकारी दिनुभएको थियो। यसअघि सरकारको नेतृत्व सम्हाले लगत्तै प्रधानमन्त्री शाहले गएको चैत 25मा पनि विभिन्न मुलुकका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट र संवाद गर्नुभएको थियो। आर्थिक वृद्धि र समृद्धिका लागि विभिन्न क्षेत्रमा नेपालसँग सहकार्य तथा लगानी गर्न आफूहरू तयार रहेको राजदूतहरूको अभिव्यक्ति छ। नेपालले अपनाउँदै आएको सन्तुलित एवं व्यवहारिक विदेश नीतिलाई निरन्तरता दिने प्रधानमन्त्री शाहको भनाइ छ।
यतिन्जेल हामीले 8 मन्त्रालय र 2 निकायबाट झण्डै 21 अर्ब बराबरको बजेट सरेन्डर, सामाजिक उत्तरदायित्वको रकम खोज्न खोज्दै सरकार, निजी क्षेत्र अन्यलमा हप्तामा 2 दिन हुने बिदाले सेवाग्राही समस्यामा पुनर्विचार गर्न सदनबाटै माग, धेरै सार्वजनिक बिदा हुने हुँदा थप बिदा अव्यवहारिक भएको विज्ञको भनाई, प्रधानमन्त्री शाह र EU राजदूतहरूबीच भेटवार्ता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। गैराती देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यमसम्मको वर्षा भएको छ। लुम्बिनी, गण्डकी, बागमती, मधेस र कोशी प्रदेशका धेरैजसो ठाउँमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिमका तराई तथा पहाडी भागका केही ठाउँमा पनि हल्का वर्षा भएको छ। गएको 12 घण्टामा सबैभन्दा धेरै लुम्बिनी प्रदेशको प्युठान र अर्घाखाँचीमा 46 मिलिमिटर वर्षा मापन भएको छ। साथै कोशीको सङ्खुवासभा र मधेसको पर्सामा पनि 35 मिलिमिटर वर्षा भएको छ। साथै हिजो धनगढीमा सबैभन्दा धेरै तापक्रम 40 डिग्री सेल्सियस पुगेको थियो। भैरवा र नेपालगञ्जको तापक्रम पनि 40 डिग्री सेल्सियसको नजिक पुगेको थियो। लगातार उकालो लागिरहेको तापक्रमका कारण जनजीवन भने प्रभावित बन्दै गएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भागमा तातो दिन हुने सम्भावना छ। साथै मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका तराई र पहाडी भूभागका थोरै ठाउँहरूमा दिउँसोपछि हावाहुरीको सम्भावना छ। हिजो पनि कतिपय ठाउँमा हावाहुरी चलेको थियो। हिजो बेलुकाको हावाहुरीका कारण झापामा केरा खेतीमा ठूलो क्षति पुगेको थियो।
फेरि पनि मौसम सम्बन्धी विषय। कुनै ठाउँमा कति गर्मी छ भन्ने थाहा पाउन सामान्यतया त्यहाँको तापक्रम हेरिन्छ। मानौ एउटै समयमा नेपालगञ्जमा 42 डिग्री सेल्सियस र जनकपुरमा 35 डिग्री सेल्सियस तापक्रम मापन भयो भने नेपालगञ्जमा धेरै गर्मी छ भन्ने सोचिन्छ। तर त्यसबेला नेपालगञ्जमा भन्दा धनुषामा बढी गर्मी महसुस भइरहेको पनि हुन सक्छ। त्यसको कारण हो सापेक्षिक आर्द्रता अर्थात् हावामा बाफको मात्रा। यदि हावामा पानीको बाफ बढी छ भने गर्मी पनि बढी महसुस हुन्छ। थप चर्चा साथी भोजेन्द्र बस्नेतबाट।
हरेक वर्ष गर्मी बढ्न थालेपछि चर्चा हुने मुख्य कुरा हो तापक्रम। तापक्रम सूचकलाई आधार मानेर त्यहाँ कति गर्मी छ भन्ने अनुमान गरिन्छ र गर्मीको चेतावनी दिने चलन छ। तर गर्मी तापक्रममा मात्र नभई सापेक्षिक आर्द्रतासँग पनि सम्बन्धित हुने विपद व्यवस्थापन विज्ञ दीननाथ भण्डारी बताउनुहुन्छ।
तापक्रमसँग मात्रै सम्बन्धित नभएर ह्युमिडिटी आर्द्रतासँग पनि सम्बन्धित हुन्छ। हावामा पानीको बाफ हुन्छ, ओस हुन्छ, त्यो ओस जति बढी भयो तुलनात्मक रूपमा त्यसले चाहिँ ताप सोस्छ र तातो बढी हुन्छ हैन, र हामीलाई महसुस बढी हुन्छ तापक्रम उही भए पनि।
सापेक्षिक आर्द्रता भनेको हावामा भएको पानीको बाफ हो। आर्द्रता बढी हुँदा हावा ओसिलो हुन्छ, पसिना सुक्दैन र हपक्क गर्मी महसुस हुन्छ। अमेरिकाको मौसम विज्ञान विभागको हिट इन्डेक्सले तापक्रम र आर्द्रता दुवैलाई जोडेर शरीरले वास्तवमा कति गर्मी महसुस गर्छ भन्ने देखाउँछ। उदाहरणका लागि 35 डिग्री सेल्सियसमा आर्द्रता 30% हुँदा 35 डिग्रीकै गर्मी महसुस हुन्छ। 60%मा 45 डिग्री र 80% आर्द्रतामा त 35 डिग्री सेल्सियस तापक्रमले पनि 57 डिग्रीसम्मको गर्मी महसुस हुन सक्छ।
कहिलेकाहीँ पानी पर्नुभन्दा अगाडि पनि एकदम गर्मी हुन्छ नि हैन, बिहान पानी पर्यो तर दिउँसो एकदमै गर्मी हुन्छ नि, त्यो किनभने बाफ बढी हुन्छ वायुमण्डलमा, अनि तापक्रम बढ्दाखेरि हामीलाई एक्कासी हपक्क गर्मी महसुस हुन्छ, किनभने शरीरले पसिनाको माध्यमबाट बाहिर फाल्थ्यो होइन, तर बाफ बढी भएपछि त्यो पसिना सिधै सुक्दैन नि त।
सामान्यतया मनसुनमा वर्षाले तापक्रम घटाउँछ, तर यसपालि असार साउनमा लामो समय सुक्खा रहने अनुमान छ। यस्तो अवस्थामा तापक्रम र आर्द्रता दुवै बढेर अवस्था जटिल हुन सक्छ।
प्री मनसुनमा बढ्यो भने पनि मनसुनको बीचमा बढ्यो भने पनि उत्तिकै खतरनाक हुन्छ। अब प्री मनसुनमा चाहिँ बढी सुक्खा हुन्छ, तर मनसुनको बीचमा चाहिँ जुन हपक्कको गर्मी बढी हुन्छ अथवा मनसुनको बीचमा चाहिँ ह्युमिडिटी बढी हुन्छ, त्यो भएर त्यहाँ कम तापक्रम भए पनि प्रभाव बढी पर्छ।
तराई क्षेत्रमा थर्मोमिटरको डिग्रीसँगै आर्द्रता पनि बढी हुने भएकाले त्यहाँ गर्मी बढी महसुस हुन्छ। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा भने उचाइ र खुला हावाका कारण आर्द्रता कम हुन्छ। जब आर्द्रता धेरै हुन्छ, पसिना सुक्दैन, शरीरको तापक्रम बढ्छ र हिट स्ट्रोकको जोखिम बढ्छ। यस्तो अवस्थामा कस्ता सावधानी अपनाउने? विपद व्यवस्थापन विज्ञ दीननाथ भण्डारी।
खुला घाममा जाँदा छाता ओढेर कम्तीमा जाने, पानी प्रशस्त पिउने, सफा शुद्ध पानी शरीरले लिन सक्ने जति पिउँदाखेरि धेरै फाइदा हुन्छ, किनभने गर्मीमा धेरै पानी हाम्रो शरीरबाट बाहिर गइरहेको छ, जसले गर्दा तिर्खा नलाग्ने तर शरीरमा पानी कम हुने, त्यसको प्रतिक्रिया स्वरूप बेहोस हुने, स्ट्रोक हुने त्यो कुराहरू हुन्छ होइन। अर्को काम गर्दाखेरि लगातार काममा नगर्ने, एकैछिन बिसाउने, शीतलमा बिसाउने, पानी खाएपछि अनि बल्ल फेरि काममा जाने। अनि दिउँसै काम गर्नुपर्छ भन्ने छैन नि त, बिहानैदेखि 10-11 बजीसम्म काम गर्ने, अनि 11देखि 3 बजेसम्म जुन एकदमै गर्मी हुन्छ त्यो चाहिँ शीतलमा छारीमा आराम गरेर बस्ने। यसरी दैनिकी परिवर्तन गरियो भने राम्रो हुन्छ।
अहिले धेरै देशले तापक्रमसँगै आर्द्रताको सूचना पनि दिन थालेका छन्। बढ्दो गर्मीको प्रकोपलाई ध्यानमा राखेर नेपालको मौसम विभागले पनि यो जानकारी सर्वसाधारणलाई सजिलो भाषामा दिनु जरुरी बन्दै गएको छ।
सन् 2015मा रुसमा सैन्य ब्यारेकको भवन भत्किँदा दुवै खुट्टा गुमाएका रुसी पूर्व सैनिक रुस्तम नबिएभले दुई हातको बलमा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुभएको छ। उहाँ हातैले टेकेर सगरमाथाको चुचुरोमा पुग्ने पहिलो आरोही हुनुहुन्छ। रुस्तमले आफ्नो 34औं जन्मदिनको अवसर पारेर सगरमाथा आरोहण सुरु गर्नुभएको थियो। उहाँले करिब एक साताको कडा मेहनतपछि सफलता पाउनु भएको हो। सामान्य आरोहीका लागि सगरमाथा आरोहण यात्रा 3-4 दिनको हुने गर्छ। कम्बर मुनिको भाग नभएका उहाँले गएको बुधबार बिहान सगरमाथा आरोहण गर्नुभएको हो। खुम्बु आइसफल जस्तो खतरनाक खण्डमा जडान गरिएको मेटलको भर्याङ हातको बलले पार गर्दै गरेको रुस्लमको भिडियो भाइरल भइरहेको छ। उहाँको सफलतालाई विश्वको मिडियाले स्पेस दिइरहेको छ। रोल्पाका पूर्व गोर्खा सैनिक हरि बुढा मगरले जेठ 2080मा कृत्रिम खुट्टा प्रोस्थेटिकको सहायताले डबल एम्प्युटी एबोभ नी विधामा सगरमाथा आरोहणको रेकर्ड बनाउनु भएको थियो। बुढा मगरले सन् 2010मा अफगानिस्तानको लडाईँमा घुँडामुनि दुवै खुट्टा गुमाउनु भएको थियो। हातैले टेकेर सर्वोच्च चुलीमा शीर्षकको खबर कान्तिपुरमा छ।
अब विदेशको खबर। कंगोको पूर्वी भागमा इबोला भाइरसको प्रकोप बढ्दै गएर संक्रमितको संख्या झण्डै 1000 नजिक पुगेको छ। संक्रमितको संख्या झण्डै 1000 नजिक पुगे पनि रोग नियन्त्रणका प्रयासहरू स्थानीयको विरोध र आक्रमणको कारण प्रभावित भइरहेका समाचार संस्था एपीले जनाएको छ। स्वयंसेवी स्वास्थ्यकर्मीले जनचेतना फैलाउने क्रममा स्थानीय बासिन्दाबाट ढुङ्गा हान्ने, गाली गलौज गर्ने जस्ता व्यवहारको सामना गरिरहनु परेको छ। कतिपय मानिसहरू रोगप्रति शंका व्यक्त गर्दै स्वास्थ्यकर्मीमाथि अविश्वास देखाइरहेका छन्।
स्वास्थ्य केन्द्र र उपचार शिविरमाथि आक्रमण र तोडफोडका घटना भएका छन्। विज्ञका अनुसार स्थानीय समुदायमा डर, भ्रम र अविश्वास बढेकोले रोग नियन्त्रण कठिन बनेको छ। साथै सुरक्षा चुनौती र मानवीय द्वन्द्वले पनि स्वास्थ्य अभियानलाई असर पारिरहेको छ। यो रोगको प्रभावकारी खोप नभएको र उपचार समेत सीमित रहेको छ। जोखिमका बावजुद पनि संक्रमण रोकथाम र जनचेतना फैलाउने प्रयास भइरहेको खबरमा उल्लेख छ।
अब खेल खबर। साबिक विजेता रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी आईपीएल क्रिकेटको फाइनलमा पुगेको छ। हिजो भएको पहिलो क्वालिफायरमा गुजरात टाइटन्सलाई 92 रनले हराउँदै आरसीबी फाइनलमा पुगेको हो। धर्मशालामा भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको आरसीबीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 254 रन बनाएको थियो। आरसीबीका कप्तान रजत पाटीदारले अभिजित 93 रन बनाए। विराट कोहली र कृणाल पाण्ड्याले समान 43 रन बनाए। आरसीबीले दिएको 255 रनको लक्ष्य पछ्याएको गुजरात 19 ओभर 3 बलमा 162 रनमा अल आउट भयो। पराजित गुजरातले फाइनल पुग्न अब सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीचको इलिमिनेटर विजेतासँग खेल्नेछ। गएको वर्ष पन्जाबलाई हराउँदै आरसीबीले उपाधि जितेको थियो। आईपीएल क्रिकेटको इलिमिनेटरमा आज बेलुका 7:45 बजे सनराइजर्स हैदराबाद र राजस्थान रोयल्सले खेल्दैछन्।
अब केही खबर संक्षेपमा। मध्य प्रदेश सरकारद्वारा छात्रा शिक्षामा पहुँच विस्तार गर्ने उद्देश्यले साइकल वितरण गर्ने कार्यक्रम अहिले अल्पत्र अवस्थामा छ। छात्राको शिक्षामा सुधार गर्ने उद्देश्यले सुरु गरिएको मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गतको छात्राले पाउने साइकल गोदाममा थन्किएको हो। यो कार्यक्रम मध्य प्रदेशको तत्कालीन मुख्यमन्त्री लालबाबु राउतको कार्यकालमा सुरु गरिएको थियो। 2075 माघ 1 गतेदेखि लागू गरिएको योजना अन्तर्गत सामुदायिक विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रालाई साइकल वितरण गर्ने लक्ष्य राखिएको थियो। छोरीले पाउने सुविधा गोदाममा थन्कियो शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
सर्वोच्च अदालतले नेपालमा चलिरहेको मुद्दामा विदेशको नेपाली दूतावास वा कूटनीतिक नियोगमा उपस्थित भई अनलाइन मार्फत बयान र बकपत्र गराउन सकिने ऐतिहासिक आदेश गरेको छ। न्यायाधीशद्वय हरि फुयाल र बालकृष्ण ढकालको संयुक्त इजलासले सूचना प्रविधिको तीव्र विकास र समाजको आवश्यकता अनुसार अदालत पनि गतिशील हुनुपर्ने ठहर गरेको हो। प्रविधिको बढ्दो प्रयोगले भौगोलिक सिमानालाई संकुचित गरिरहेको अवस्थामा यसलाई निषेध गर्नुभन्दा नियमित गरी न्याय सम्पादनमा सहजता ल्याउनु पर्ने सर्वोच्चको व्याख्या छ। आदेशसँगै अध्ययन वा रोजगारीका लागि विदेशमा रहेका लाखौं नेपालीहरूलाई भौतिक रूपमा अदालत उपस्थित हुँदा लाग्ने समय र आर्थिक स्रोतको बचत भई ठूलो राहत पुग्नेछ।
रोपाईका लागि किसानले वर्षौंदेखि मल, बिउ र सिंचाईको सास्ती बेहोर्नु परेको गुनासो गर्दै आएका छन्। असारमा रोपाईका लागि जेठ पहिलो वा दोस्रो हप्ताभित्र बिउ राखिसक्नुपर्छ, तर जतिबेला खेतबारीमा मल चाहिन्छ त्यतिबेला सरकारी गोदाम र स्थानीय बजार रित्ता हुने गरेको किसानको गुनासो रहेको खबर कान्तिपुर दैनिकले छापेको छ। यसैबीच गोरखापत्र दैनिकले पाण्डु सैनमा रोपाई पर्व शीर्षकको खबर लेखेको छ। दुर्गम बाजुरा जिल्लाको पूर्वी उत्तर क्षेत्रमा रहेको बुढीनन्दा नगरपालिका 10 पाण्डु सैनमा हिजो बिहानैदेखि ठूलो चाडपर्व जस्तो माहौल बन्यो। पाण्डु सैनमा रोपाई रमिता पुस्तौंदेखि जेठ 12 गते हुँदै आएको छ। रोपाईलाई विगतमा झैं यसपटक पनि चाडपर्व मनाए जस्तै गरेर निरन्तरता दिइएको हो।
नेपाललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय निगरानी सूची ग्रे लिस्टबाट हटाउन दबाव बढेपछि सरकारले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणका मुद्दाको फैसला कार्यान्वयनमा सक्रियता देखाउन थालेको छ। कसुरजन्य सम्पत्तिको व्यवस्थापनका लागि 5 वर्ष अघि गृह मन्त्रालय अन्तर्गत स्थापना गरिएको विभागले अब फैसला कार्यान्वयनलाई प्राथमिकतामा राख्दै सम्बन्धित मुद्दाको विस्तृत अध्ययन सुरु गरेको छ।
अब पालो उखानको।
नरुचेको गाँस नबज्ने मुरली।
उखानसँगै हामी अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
8 मन्त्रालय र 2 निकायबाट झण्डै 21 अर्ब बराबरको बजेट सरेन्डर। सामाजिक उत्तरदायित्वको रकम खोस्न खोज्दै सरकार, निजी क्षेत्र अन्यलमा।
हप्तामा 2 दिन हुने बिदाले सेवाग्राही समस्यामा पुनर्विचार गर्न सदनबाटै माग। धेरै सार्वजनिक बिदा हुने हुँदा थप बिदा अव्यवहारिक भएको विज्ञको भनाई।
गर्मी कम वा बढी महसुस हुनुमा तापक्रमसँगै सापेक्षिक आर्द्रताको पनि भूमिका। मनसुनमा बढ्ने गर्मीमा आर्द्रतालाई समेत ख्याल गरेर योजना बनाउन विज्ञको आग्रह।
कंगोमा इबोला संक्रमितको संख्या झण्डै 1000 नजिक। स्वास्थ्य केन्द्र र उपचार शिविरमाथि स्थानीयद्वारा आक्रमण र तोडफोड।
र साबिक विजेता आरसीबी आईपीएल क्रिकेटको फाइनलमा।
र अन्त्यमा आजको कार्टुन गजब सभा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन श्रम संस्कृति पार्टीले कार्यक्रममा पार्टीका अध्यक्षको फोटो अनिवार्य राख्न दिएको निर्देशनसँग सम्बन्धित छ। यहाँ पार्टीका अध्यक्ष हर्क साम्पाङ राई जस्ता देखिने व्यक्ति छन्। एउटा कार्यक्रम चलिरहेको छ। कार्यक्रम वरपर जताततै अध्यक्ष राईको फोटो ब्यानरले सजाइएको छ। उनकै अगाडि एकजनाले फोटोसहितको ब्यानर समातेका छन्। कार्यक्रम चलिरहेको भिडबाट आवाज आइरहेको छ। त्यो भिडको आवाज सुनेपछि फोटोसहितको ब्यानर समातेका कार्यकर्ताले अध्यक्षतर्फ हेर्दै भन्दैछन्, कहाँको श्रम गर हुनु नि, शरम गर पो भन्या रहेछन्। यही फोटोले हान्दिम अध्यक्षज्यू, फोटोले हान्दिम अध्यक्षज्यू, फोटोले।